नमस्कार, म हुँ तेजप्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय कालका अपूर्ण पक्ष लिएर यहाँ उपस्थित भएको छु। ल त लागौँ है त विषयतिर।
त आजको हाम्रो विषय रहेको छ व्याकरण, र व्याकरण अन्तर्गत आज हामीहरू कालका अपूर्ण पक्षका बारेमा चर्चा गर्नेछौँ। त कालका अपूर्ण पक्षका वाक्यहरू कसरी बन्दछन्, कस्ता किसिमका अर्थ दिन्छन् भन्ने कुरालाई स्पष्ट पार्न म यहाँ एउटा अनुच्छेद लेखेर देखाउँछु पहिला तपाईहरुलाई है त। म सुरु गर्न चाहन्छु। हामी खेल खेल्दै थियौँ, सरले हाम्रो खेल हेर्दै हुनुहुन्थ्यो। मैले गृह कार्य गर्दैछु, आमाले तरकारी काट्दै हुनुहुन्छ। भोलि भाइले गृह कार्य गर्दै हुनेछ। दिदीले कपडा धुँदै हुनुहुनेछ। त मैले यहाँनिर एउटा अनुच्छेद तयार गरेँ। अब यो अनुच्छेदमा सबैभन्दा पहिला वाक्यमा रहेका क्रियापदहरू पहिचान गर्ने कार्य गरौँ है त। हेरौँ है त कस्ता कुन कुन रहेछन् क्रियापदहरू। हामी खेल खेल्दै थियौँ एउटा क्रियापद, सरले हेर्दै हुनुहुन्थ्यो अर्को क्रियापद, मैले गृह कार्य गर्दैछु यहाँ अर्को क्रियापद, आमाले तरकारी काट्दै हुनुहुन्छ अर्को क्रियापद, अनि भोलि भाइले गृह कार्य गर्दै हुनेछ यहाँ अर्को एउटा क्रियापद, र दिदीले कपडा धुँदै हुनुहुनेछ अर्को क्रियापद रह्यो। अब यी क्रियापदले कस्तो किसिमको अर्थ बताइरहेका छन् त हेर्नुहोस् त। खेल्दै थियौँ, काम पुरा नभएको, चलिरहेको, अपूर्णले बुझाउने कुरा त्यो रहेछ हैन त। खेल्दै, गर्दै, भन्दै, काट्दै, सुत्दै, उठ्दै जस्ता क्रियापदले अपूर्णलाई बुझायो, भन्नुको तात्पर्य पुरा नभएको। अब यहाँनिर म तपाईहरुलाई फेरि देखाउँछु, यहाँनिर जुन थियो भनेर जुन सहायक क्रिया आयो हेर्नुहोस्, यसै गरी हुनुहुन्थ्यो भनेर जुन सहायक क्रिया आयो, यो सहायक क्रियाले भूतकाललाई बुझाएको छ। अब खेल्दै थियौँ भनेपछि के भयो त? बितेको समयमा खेलिरहेको भन्ने अर्थ यी दुईवटा क्रियापदले दिए होइन त? पक्कै पनि। अनि अर्कोमा हेर्नुहोस् त, मैले फरक रङको यहाँ प्रयोग गर्ने प्रयास गरेको छु। हेर्नुहोस्, छु, यसै गरी हुनुहुन्छ, यसले वर्तमान काललाई बुझाएको छ। भनेपछि गर्दैछु भनेपछि के अर्थ भयो त? अहिले चलिरहेको समयमा काम गरिरहेको भन्ने अर्थ यहाँ लगाएका यी क्रियापदले बतायो है। यसै गरी गर्दै हुनुहुनेछ। अब हेर्नुहोस् त, यहाँ रहेको जुन अर्को क्रियापद छ हुनेछ, अनि यहाँ हेर्नुहोस् त हुनुहुनेछ भन्ने यो क्रियापदले भविष्यतलाई बुझाएको छ। अब यहाँनिर आएको यो जुन गर्दै र धुँदै त अपूर्ण हो। अब यहाँनिर हुनुहुनेछ भनेपछि के भयो त? आउने समयमा काम गरिरहेको पुरा नभएको भन्ने अर्थ यी क्रियापदले व्यक्त गरेका छन्। यस अर्थले कालका अपूर्ण पक्षहरू तीन किसिमका हुँदा रहेछन्। के के रहेछन् त? अब ती एक एक गरेर हामीले हेर्नेछौँ है त। त एक नम्बर भनौँ अपूर्ण भूत। त अपूर्ण भूत बुझाउनका लागि म तपाईहरुलाई फेरि केही उदाहरणहरू यहाँ पेश गर्छु है त। जस्तै जति धेरै उदाहरण भयो त्यति व्याकरण बुझ्न हामीलाई सजिलो हुन्छ। म देखाउँछु हेर्नुहोस्। पहिलो उदाहरण रहेको छ, मैले कविता लेख्दै थिएँ, यो पहिलो वाक्य। अनि अर्को वाक्य पनि हेरौँ, रामले सिनेमा हेर्दै थियो, अर्को वाक्य, रामले सिनेमा हेर्दै थियो। अनि यसै गरी अर्को वाक्य, हामीले चङ्गा उडाउँदै थियौँ, अर्को वाक्य। अनि अर्को पनि एउटा हेरौँ, उनीहरू घुम्दै थिए। त मैले यहाँ चारवटा वाक्यहरू देखाएँ तपाईहरूलाई। त क्रियापद पहिला पहिचान गरिहालौँ। लेख्दै थिएँ, हेर्दै थियो, उडाउँदै थियौँ र अर्को छ घुम्दै थिए। अब अपूर्ण भूत भनेका छौँ हामीले, हेर्नुहोस् त प्रयुक्त क्रियापदले अपूर्ण भूतकाललाई व्यक्त गरेका छन्। अपूर्ण भूतकालले के भन्दो रहेछ? अघि पनि मैले भनेको छु। अपूर्ण भूतकालले के भन्दो रहेछ? बितेको समयमा काम भइरहेको भन्ने अवस्थालाई अपूर्ण भूतकालले बुझाउँछ। यो भूतकालको एउटा पक्ष हो। त्यसो हो भने अपूर्ण भूतकाल कसरी बन्छ त? अब लागौँ हेर्नुहोस् है त, यसैलाई टुक्र्याएर हेरौँ। लेख्दै थिएँ, हेर्दै थियो भन्ने क्रियापदलाई टुक्र्याउँदा के हुँदो रहेछ त भन्दा धातुमा, धातु भनेको त बुझ्नु भएको छ नि है, कि स्पष्ट पारौँ। हेर्नुहोस् त, धातु भनेको जा, खा, उठ, गर, मर, सुन जस्ता शब्दहरूलाई हामी के भन्छौँ? धातु भन्छौँ है त। के भन्छौँ? आदि भन्छु म यहाँ, धातु भन्छौँ। त यस यिनै धातुहरूमा हामीले के गर्छौँ? यहाँ बुझ्नुपर्ने कुरा छ, तै दै लगाउँछौँ। धातुमा के लगाउँछौँ? तै अथवा दै लगाउँछौँ। यो तै दै पनि विशिष्ट अवस्था हो है। वाक्यमा कहीँ तै लाग्छ, कहीँ दै लाग्छ, झुक्किनुपर्ने आवश्यकता छैन। र यसमा हामीले के पनि जोड्छौँ? र यसमा हामीले सहायक क्रियाहरू मिलाउँछौँ, सहायक क्रिया मिलाउँछौँ। अब के हो त ती सहायक क्रिया भनेको? सजिलो छ। ती सहायक क्रिया भनेका भूतकाल बुझाउने, भूतकाल बुझाउने। हेर्नुहोस् त के के हुन्? ए, यौ, इस, इन, यो, ए आदि। यी के हुन् त? सहायक क्रिया हुन्। त यिनै सहायक क्रियाले भूतकाललाई बताइरहेका हुन्छन् र तैदै लगाएपछि अपूर्ण बन्यो, यी सहायक क्रियाले भूतकाल बनायो है त। अब कसरी बन्यो त एउटा टुक्र्याएर हेरौँ है। हेर्नुहोस् है, यहाँनिर प्रयुक्त यो वाक्यमा हेर्नुहोस् त, अन्तिम वाक्यमा उनीहरू घुम्दै थिए भन्ने वाक्यमा हेर्नुहोस् त, धातु के छ पहिला छुट्याउनुहोस्। घुम धातु छ हेर्नुहोस्। अनि घुम धातुमा हामीले के लगायौँ? दै लगायौँ। हेर्नुहोस्, यसबाट हामीले के बनायौँ? अपूर्ण बनायौँ। र भूतकाल बुझाउनको लागि प्रत्यय के लाग्यो हेर्नुहोस्, यहाँ ए लाग्यो। ल हेर्नुहोस्, ए। यसरी के बन्यो त? अपूर्ण भूतकाल बन्यो। त हामीले यहाँनिर यो सूत्र चाहिँ के गर्नु पर्यो त? राम्रोसँग बुझ्न पर्यो है त। धातुमा तैदैसँग सहायक क्रियाहरू आउँदा रहेछन्, यो अपूर्ण भूत बनाउने तरिका हो है त। त्यसो भने अब अपूर्ण भूतकालको अर्को पक्ष लागौँ। अपूर्ण पक्षका तीनवटा पक्षहरू छन्, अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यत। एक नम्बर मैले भर्खरै तपाईँहरूलाई देखाएँ, अब म दोस्रो नम्बर देखाउँछु है त। दुई नम्बरमा रहेको छ अपूर्ण वर्तमान। त अपूर्ण वर्तमानलाई स्पष्ट पार्न पनि म तपाईँहरूलाई केही उदाहरणहरू यहाँ पहिला पेश गर्छु। उदाहरणबाट जाँदा हामीलाई धेरै सजिलो हुन्छ। जस्तै पहिला रहेको छ सीताले कलम किन्दै छिन् है त, पहिलो वाक्य। अनि दोस्रो वाक्य पनि हेर्नुहोस्, उसले धान काट्दै छ है त। त्यसै गरी अर्को वाक्य पनि हेरौँ, हामी दौडदै छौँ। अनि अर्को वाक्य रहेको छ तिमी नाच्दैछौ। त प्रयुक्त चारवटा वाक्यमा यहाँ पनि पहिला क्रियापद चिन्ने प्रयास गरौँ। हेर्नुहोस् त, किन्दै छिन् एउटा क्रियापद हो, काट्दै छ अर्को क्रियापद हो, दौडदै छौँ अर्को क्रियापद हो, अनि नाच्दै छौँ अर्को क्रियापद हो। अब यी क्रियापदमा पनि अपूर्ण वर्तमान कसरी बन्यो त हेर्नुहोस् त, कुरा त उही नै हो, मैले सुरुमा पनि तपाईहरुलाई देखाएको छु। अपूर्ण वर्तमान काल बनाउनका लागि पहिला त हामीले उही नै हो, धातुमा के लगाउँछौँ? तै र दै लगाउँछौँ र वर्तमान बुझाउने सहायक क्रियाहरू जोड्छौँ, सहायक क्रियाहरू जोड्छौँ। अब ती सहायक क्रियाहरू के के हुन् त हेर्नुहोस् त, सजिलो छ। छु, छौ, छस, छौ, छे, छ, छिन, छन् जस्ता सहायक क्रियाहरू लाग्छन्। अब यहाँनिर कुरा रह्यो अपूर्ण भूत र अपूर्ण वर्तमान कालमा फरक के रहेछ त? यिनै सहायक क्रियाले फरक पार्दो रहेछ। हामीले अघि भर्खरै अपूर्ण भूत पढ्यौँ, हेर्नुहोस् त मैले यहाँ देखाउँदैछु। अपूर्ण भूतमा पनि सहायक क्रियाहरू कस्ता कस्ता रहेछन् हेर्नुहोस् त, ए, यौ, इस, इन, यो रहेछन्। तर यसको ठिक विपरीत अपूर्ण वर्तमान कालमा के हुँदो रहेछ त हेर्नुहोस् त, छु, छौ, छस जस्ता सहायक क्रियाहरू आउँदा रहेछन्। त अब अपूर्ण वर्तमान कालले के भन्दो रहेछ त? वर्तमान समयमा, अहिलेको समयमा काम भइरहेको, पुरा नभएको भन्ने कालको अवस्था बुझाउने क्रियापदलाई हामी के भन्छौँ? अपूर्ण वर्तमान काल भन्छौँ। एउटा गरेर हेरौँ है त, हेर्नुहोस् त अन्तिम वाक्यमा हेर्नुहोस् त धातु के छ हेर्नुहोस्, धातु छ नाच। नाच धातुमा हामीले दै प्रत्यय लगायौँ अनि यसलाई अपूर्ण बनायौँ र वर्तमान काल बुझाउनको लागि हामीले तिमीसँग के लगायौँ? छौ भन्ने प्रत्यय लगायौँ। त यसले के बुझायो? अपूर्ण वर्तमान काल बुझायो। केही अप्ठ्यारो छैन, यो पनि हामीले सहजैसँग गर्न सक्छौँ है त। धातुसँग तैदै लगाउने र सहायक क्रिया जोड्ने, यो भयो अपूर्ण वर्तमान कालको कुरा। त अब आजको अन्तिम विषय हेरौँ। त अन्तिम विषय रहेको छ, यसलाई 3 नम्बर भनौँ। 3 नम्बरमा रहेको छ अपूर्ण भविष्यत। त अपूर्ण भविष्यत अब कसरी बन्छ त, यतातिर लागौँ है त। त अपूर्ण भविष्यतलाई पनि स्पष्ट पार्न म केही उदाहरणहरू देखाउँछु तपाईहरुलाई। पहिला जस्तै पहिलो नम्बरमा भनौँ, भाइ रुँदै हुनेछ है, पहिलो वाक्य। अनि दोस्रो वाक्य हेरौँ, काकाले गाडी चलाउँदै हुनुहुनेछ है त। अनि अर्को वाक्य पनि हेरौँ, साथीले गीत गाउँदै हुनेछ। अनि अर्को पनि हेरौँ एउटा उदाहरण, मैले सिनेमा हेर्दै हुनेछु। त यहाँनिर मैले चारवटा वाक्यहरू टिपेँ। अब यी चारवटा वाक्यमा पहिला क्रियापद पहिचान गर्ने प्रयास गरौँ। हेर्नुहोस् त, यहाँनिर चन्द्रबिन्दु, भाइ रुँदै हुनेछ एउटा क्रियापद, दोस्रो वाक्यमा चलाउँदै हुनुहुनेछ अर्को क्रियापद, अनि तेस्रो वाक्यमा गाउँदै हुनेछ अर्को क्रियापद, र अन्तिमको वाक्यमा हेर्दै हुनेछु अर्को क्रियापद। अब प्रयुक्त क्रियापदमा सबैभन्दा पहिला सहायक क्रियापद पहिचान गरौँ है। हेर्नुहोस् है, यहाँ रहेको हुनेछ, अनि यहाँ दोस्रो वाक्यमा रहेको हुनुहुनेछ, तेस्रो वाक्यमा रहेको हुनेछ, अनि चौथो वाक्यमा रहेको हुनेछले भविष्यतकाललाई बुझाइरहेका छन्। भविष्यतकालले के भन्छ? आउने समयलाई भविष्यतकालले व्यक्त गर्छ है त। त आउने समय व्यक्त गर्दाखेरि क्रियापदमा हामीले हुनेछ, नेछु, नेछौ, नेछस् जस्ता प्रत्ययहरू लगाउँछौँ। अब कुरा रह्यो रुँदै, चलाउँदै, गाउँदै, हेर्दैले जस्ता क्रियापदले अपूर्ण वर्तमान काललाई बताइरहेका छन्। त्यसो हो भने अपूर्ण भविष्यत कसरी बन्छ त? अब त्यतातिर लागौँ, कुरा त उही नै हो। धातुमा हामीले के जोड्छौँ? उही हो, हामीले धातुमा तैदै लगाउँछौँ। किन तैदै लगाउँछौँ? अपूर्ण बनाउनका लागि र भविष्यतकाल बुझाउनका लागि सहायक क्रियाहरू लगाउँछौँ, सहायक क्रिया लगाउँछौँ। त ती सहायक क्रियाहरू के हुन् त भन्दा नेछु, नेछौ, नेछस् आदि आदि के हुन् त? सहायक क्रिया हुन्। त यी सहायक क्रियाले भविष्यतकाललाई बताइरहेका हुन्छन्। त्यसो हो भने अपूर्ण भविष्यतले के भन्छ त? ल भन्नुहोस् त। आउने समयमा काम भइरहेको भन्ने अवस्था बुझाउने भविष्यतकालको एउटा पक्ष नै के हो त? अपूर्ण भविष्यत हो। त यहाँ प्रयुक्त जति पनि मैले क्रियापदहरू प्रयोग गरेँ, यी सबै क्रियापदले आउने समयमा काम भइरहेको भन्ने अवस्थालाई बुझाएका छन्। यसरी कालका अपूर्ण पक्षहरू तीनवटा रहेका छन्, अपूर्ण वर्तमान, अपूर्ण भूत र अपूर्ण भविष्य। त्यसैले हामीले सहायक क्रियाहरू राम्रोसँग पहिचान गर्न आवश्यक छ हरेकको, है त। त आजको विषयको पाठको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म अब तपाईहरुलाई गृह कार्य दिन चाहन्छु। गृह कार्य रहेको छ प्रश्न नम्बर 1 भनौँ, कोष्ठकमा दिइएको धातु र संकेतको सहायताले खाली ठाउँ भर्नुहोस्। यो रह्यो प्रश्न। अब लागौँ त्यतातिर। क भन्छु म, हरिमायाले काम अनि धातु दियो गर अनि बनाउनु भन्यो अपूर्ण वर्तमान है। यसैगरी ख नम्बर प्रश्नमा रहेको छ, हामीले चित्र धातु दियो बनाऊ अनि यसलाई पनि बनाउनु भन्यो अपूर्ण भूत। अर्को प्रश्न रहेको छ, उनीहरू खेत धातु दियो गोड अनि बनाउने भन्यो अपूर्ण भविष्य है त। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अपूर्ण वर्तमान कालको प्रयोग गरी 5 वाक्यमा आफ्नो नित्यकर्मबारे लेख्नुहोस् है। यहाँनिर नित्यकर्म भनेको तपाईले बिहान उठेर सधैँ के के गर्नुहुन्छ त, यहाँनिर प्रयुक्त नित्यकर्म के के गर्नुहुन्छ त्यो लेख्नुहोस्। त्यो पनि कुन कालमा भन्यो? अपूर्ण वर्तमान कालमा। कति वाक्य भन्यो? 5। कति वाक्य भनेको छ? 5 वाक्यमा है त। यसरी पनि प्रश्न सोधिन सक्छ है त। यी रहे त यो गृह कार्य गरेर लिएर आउनु होला। र म जाँदा जाँदै हामीलाई पत्रचार गर्ने इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव अथवा समस्या केही भएमा इमेल गर्न सक्नुहुनेछ। आजलाई यति नै गरौँ। हस्त धन्यवाद।